जय शम्भु। आज पनि म तपाईहरु सामु नेप्से र तपाईहरुले कमेन्ट गरेर बताउनु भएको स्टकको स्टक एनालाइसिस लिएर आएको छु। भोलिको भिडियोमा तपाईहरु कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। तपाईहरुले कमेन्ट गर्नुभएको स्टकको स्टक एनालाइसिस म अर्को भिडियोमा प्रस्तुत गर्नेछु। आज नेप्से 5 अङ्कले बढेको छ भने कारोबारको रकम 7.4 अरब बराबर आएको छ। नेप्से बढेर बुलिस क्यान्डल बनेको भए पनि कारोबारको रकम भने घट्दो क्रममा रहेको छ। हामीले केही हप्ता अगाडि 22-23 अरबसम्मको कारोबार देखेको थियौँ भने अहिले 7 अरबको कारोबार घट्नु भने कारोबार रकम चाहिँ एकदमै घटेर आएको छ। र हामीले के बुझ्न सक्छौँ भने यदि मार्केट बढेर माथि माथि जानु छ, जस्तै पहिला 2900 3000को हाई ब्रेक गर्नु छ भने चाहिँ कारोबारको रकम लगभग त्यो 23 अरबभन्दा ज्यादा। पहिला तपाईँले हेर्नुहुन्थ्यो भने एकचोटि मार्केट 3000 पुगेको बेलामा 29 अरबसम्मको कारोबार आएको थियो। अब पनि फेरि त्यो हाईहरू ब्रेक गर्नु छ भने त्योभन्दा धेरै कारोबार चाहिन्छ, किनभने अहिले लिस्टिङ सेयरहरू बढिसक्यो होइन, लकिङ खुलेको सेयरहरू बढिसक्यो र त्यसलाई मार्केट क्यापिटलाइजेसन नै बढिसकेको छ र धेरै मार्केट क्यापिटलाइजेसन सहित मार्केट बढाउनको लागि त्योभन्दा धेरै चाहिँ भोल्युम चाहिन्छ र अहिले मार्केटमा त्यस्तो बढ्ने धेरै राम्रो भोल्युम चाहिँ आएको छैन। तपाईँहरू नेप्सेको चार्टमा हेर्न सक्नुहुन्छ, आज क्यान्डल चाहिँ एउटा बुलिस क्यान्डल बनेको छ, तर पनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल नै क्लोजिङ दिएको छ। हामीले के कुरा गरेका थियौँ भने यो हाईभन्दा माथि गयो, लगभग यो हाई भनेको चाहिँ हाम्रो 2780को छ। यदि 2780 भन्दा माथि गयो भने मार्केट बढेर जान सक्छ, अनि यदि घट्दाखेरि 2800 भन्दा तल गयो भने एउटा मार्केटले ट्रेन्डको डाइरेक्सन लिन्छ। होइन भने चाहिँ तपाईँले हेर्नु भने यो 5-6 दिन भइसक्यो यही रेन्जमा मार्केट छ, यही बिचमा बसेको छ। आज पनि एकछिन अलिकति तल जान खोजेको थियो, तर लास्टमा बुलिस क्यान्डल बनेर मार्केट चाहिँ यो रेन्जभित्र नै बसेको छ। तपाईँले यो रेन्जको कतापट्टि ब्रेकआउट हुन्छ, मासतिर हुन्छ कि तलतिर हुन्छ त्यो हेर्नु पर्यो। र बोलिङ्गर ब्यान्डभन्दा यदि मासतिर ब्रेकआउट भयो भने बोलिङ्गर ब्यान्डभन्दा मिडल ब्यान्डभन्दा माथि पनि कट्छ र यो अप्पर ब्यान्डसम्म जाने सम्भावना हुन्छ, जुन चाहिँ 2990 3000सम्म जाने सम्भावना भयो। होइन तल घट्यो भने फेरि 2700तिर जान सक्ने सम्भावना, त्यो खतरा पनि रहन्छ। त्यो भएर अब यो साइडवेजको रेन्जमा धेरै दिन मार्केट बसेको छ, खास गरी यो हप्ताभरि नै यही रेन्जमा बस्यो। आगामी हप्ता चाहिँ कुनै एउटा पोइन्टमा ब्रेक गर्न सक्छ अथवा 1-2 दिन अझै यो बिचमा क्यान्डल बनाउन पनि सक्छ। त्यो भएर हामीले यो बिचमा क्यान्डल बन्नुन्जेल वेट एन्ड वाचमा बस्ने र मासतिर ब्रेकआउट दियो भने हामीले माथिको टार्गेट हेर्छौँ, तल ब्रेकडाउन दियो भने तलको टार्गेट हेर्छौँ। बोलिङ्गर ब्यान्डले खासै एउटा डाइरेक्सन दिन नसक्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ एमएसिडी पनि डाइरेक्सन दिन सकेको छैन। हिस्टोग्रामहरू चाहिँ घट्दै गएको छ तर बाई सिग्नल आउन सकेको छैन र भोल्युम पनि घट्दो भोल्युमले चाहिँ करेक्सनको प्याटर्न हो कि भन्ने देखाउँछ, किनभने करेक्सनमा लगातार भोल्युम घट्दै गइरहेको हुन्छ र यहाँ पनि भोल्युम घट्दो ट्रेन्डमा छ। आरएसआई 60 कट्न सकेको छैन, 50 भन्दा माथि छ, 60 कट्न सकेको छैन। यदि यो आरएसआई 60 भन्दा माथि गयो भने एमएसिडीमा नै बाई सिग्नल आउँथ्यो अनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि कट्थ्यो र मार्केट माथि जान्थ्यो भन्ने हुन्थ्यो। यदि आरएसआई 50 भन्दा तल घट्यो भने एमएसिडीमा फेरि यो रातो हिस्टोग्राम बन्न थाल्छ र क्यान्डलहरू पनि तल आउने सम्भावना हुन्छ। तपाईँले तिनवटा इन्डिकेटरहरूले आउने हप्तामा पनि कुन डाइरेक्सनमा जान खोज्छ त्यो चाहिँ क्लोजली हेर्नुहोला र मार्केटको डाइरेक्सन तपाईँले इन्डिकेटरमा पनि पत्ता लगाउन सक्नुहुन्छ। हामीले आफ्नो प्लानिङ अनुसार चार्टमा कुरा गर्नुपर्दा आज बुलिस क्यान्डल बनेको भए पनि भोल्युम छैन र हामीले चाहिँ यो 2800 देखि यो रेन्जमा चाहिँ ट्रेड नगर्ने, वेट एन्ड वाचमा बस्ने भनेका छौँ। बढ्यो भने हाम्रो 3000तिर प्रोफिट बुक गर्ने, जति यो तल किनिएको छ त्यसमा। घट्यो भने 2800 भन्दा तल आयो भने हामी फेरि इन्ट्री गर्न सक्छौँ। यो ट्रेन्ड लाइन मार्केटले एकदम राम्रो रेस्पेक्ट गरिरहेको छ। बढ्यो भने यहाँनिर प्रोफिट बुकिङ गर्ने अथवा यहाँ सेल गर्ने एरिया हुनसक्छ। यही प्लानिङ अनुसार नै बसौँ। केही दिन धैर्यता चाहिन्छ मार्केटमा। 1-2 दिन मार्केटले मोमेन्टम लिएन, 2-4 दिन साइडवेज बस्यो भने हामी निराश हुनु पनि छैन। मार्केटले कुनै न कुनै टाइममा डाइरेक्सन दिन्छ र डाइरेक्सन दिँदा चाहिँ भोल्युम पनि आउँछ। अहिले यो भोल्युम घट्दै जानु भनेको चाहिँ मार्केट इन्डिसिजन मोडमा कुनै पनि डाइरेक्सन नदिएर यदि बढ्न लाग्यो भने अथवा घट्न लाग्यो भने भोल्युमले पनि आफ्नो तपाईँको विशेषता देखाइहाल्छ होइन। घट्दो मार्केटमा भोल्युम बढ्यो भने नेगेटिभ बुझ्न सक्यो, बढ्दो मार्केटमा भोल्युम बढ्यो भने पोजिटिभ बुझ्न सक्यो र अहिले यो घट्दो भोल्युमले चाहिँ नेपालको ट्रेन्डमा चाहिँ एउटा करेक्सन पनि देखाउने सम्भावना रहन्छ। तपाईँहरू टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने हाम्रो नयाँ क्लास चाहिँ यही सोमबारदेखि हुँदैछ। फिजिकल क्लास दिउँसोको 12 बजे हुन्छ भने बेलुकाको 5 बजे हुन्छ, अनलाइन क्लास बेलुकाको 8 बजे हुन्छ। टेक्निकल एनालाइसिसको क्लास तपाईँ जोइन गर्न चाहनुहुन्छ भने मलाई यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। अथवा तपाईँहरू टेक्निकल एनालाइसिस चाहिँ युट्युबबाट नै फ्रीमा सिक्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलको प्लेलिस्टमा छ, त्यहाँ प्लेलिस्टमा टेक्निकल एनालाइसिस कोर्स भन्ने प्लेलिस्ट छ, त्यहाँबाट पनि तपाईँहरू युट्युबबाट सिक्न सक्नुहुनेछ। स्टक एनालाइसिसमा आजको दिनमा हामी UMRH United Erri Mardi and RB hydro पावरको analysis गर्न जाँदैछौँ। अर्को भिडियोमा तपाईँहरू कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। सुरुमा हामी युएमआरएचको केही फन्डामेन्टल डाटाहरू हेर्नेछौँ, त्यसपछि टेक्निकल चार्ट हेरेर यसको टार्गेट कति हुन्छ, स्टप लस कति हुन्छ, कतिमा इन्ट्री गर्ने भन्ने कुराहरू गर्छौँ। युएमआरएच चाहिँ 46 करोड मात्र पेड अप क्यापिटल भएको एउटा लो क्याप टाइपको स्टक हो हैन। हामीले 1 अरबभन्दा कम पेड अप क्यापिटल भएकोलाई लो क्याप भन्न सक्छौँ भने यसको रिजर्भमा पनि पैसा राम्रै छ, अघिल्लो सालको भन्दा रिजर्भ बढेको देखिन्छ। यसै गरी हेर्नु भने यसको तपाईँको रिभिन्यू पनि अघिल्लो सालको भन्दा थोरै 2.7%ले रिभिन्यू पनि बढेको छ भने नेट प्रफिट पनि अलिकति बढाउन सफल भएको छ। यसरी यसको बत्ती बिक्री भएर आउने आम्दानी बढेको छ, नेट प्रफिट बढेको छ, इपिएस पनि 20 को इपिएस छ हैन, अघिल्लो सालको भन्दा अलिकति कम हो तर 20 को इपिएस राम्रो मान्न सकिन्छ। बुक भ्यालु पनि 116 को राम्रो बुक भ्यालु छ। हामीले फाइनेन्सियली हेर्ने हो भने हाइड्रोहरूमध्ये यो राम्रै हाइड्रोमध्ये पर्छ। यतिको फन्डामेन्टल भएको हाइड्रोलाई हामीले राम्रै मान्न सक्छौँ। अब तपाईँले यसको इन्भेस्टमेन्टमा गएर डिभिडेन्ड क्यापेसिटी हेर्ने हो भने यसले चाहिँ गएको सालहरूमा एक साल पहिलो साल 2022मा चाहिँ 10% दिएको थियो, 23मा दिएको छैन, 2024मा 5%, 4% र 5% दिएको छ। अब आउने साल पनि हामीले 5देखि 10%को बिचमा चाहिँ डिभिडेन्ड दिन्छ भनेर अनुमान गर्न सक्छौँ। त्यो भएर हामीले यसलाई चाहिँ एउटा राम्रै खाले हाइड्रो पावर हो भनेर भन्न सक्छौँ। अब हामीले यसको चार्टमा गएर हेर्ने हो भने यो चाहिँ अब पुरानै कम्पनी हो होइन, पहिलादेखि नै धेरै पहिलादेखि नै कारोबार भइरहेको कम्पनी छ र यसमा हामीले सपोर्ट रेजिस्टेन्स हेर्छौँ भने लास्ट टाइमको स्विङ हाई चाहिँ 620मा छ भने स्विङ लो 510को आसपास रहेको छ। अब तपाईँहरूले यदि पहिलाको स्विङ लोभन्दा तल गयो भने 510भन्दा तल चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ होइन। यदि तपाईँहरू इन्ट्री गरिसक्नु भएको छ अथवा गर्न चाहनुहुन्छ भने तपाईँहरूले यसमा चाहिँ 520-25को आसपास यहाँबाट घटेर अलिकति 520तिर आयो भने इन्ट्री गर्न सक्नुहुन्छ। बढेर गयो भने 620मा जाँदा 100 रुपियाँ प्रफिट हुन्छ। बढेर गयो भने स्टप लस गर्नु पऱ्यो भने 520-30मा गर्नुभयो भने पनि तपाईँहरूले 10-20 रुपियाँको मात्र स्टप लस हुन्छ। र किनिसक्नु भएको छ भने चाहिँ तपाईँहरूले 510भन्दा तल गयो भने स्टप लस गरेर निस्किनु होला होइन, किनभने यो ट्रेन्ड चाहिँ यो लाइनमा बारम्बार प्राइस होल्ड गरेको छ। अब होल्ड गर्न सकेन, लोवर हाई बनाएर तल गयो भने होल्ड गर्न सक्दैन भन्ने बुझ्न सकिन्छ। त्यो भएर 510मा स्टप लस चाहिँ राख्नु नै पर्ने हुन्छ ट्रेड गर्नको लागि। बढेर गयो भने 620मा प्रफिट बुकिङ गर्ने, इन्ट्रीको लागि 520-30को आसपास तपाईँहरूले हेर्न सक्नुहुन्छ। फन्डामेन्टल्ली राम्रै ठिक ठिकै टाइपको छ। अब टेक्निकल चार्ट हेऱ्यो भने त्यति स्ट्रङ चाहिँ देखिँदैन। यसमा तपाईँले ट्रेन्ड हेर्नुहुन्छ भने डाउन ट्रेन्ड छ, किनभने मार्केट माथिबाट घटेर आइसकेपछि यो एरियाहरूमा चाहिँ बारम्बार सपोर्ट लिन खोजे पनि त्यति स्ट्रङली सपोर्ट लिन सकेको छैन। त्यो भएर अलिकति डाउन साइडमा जाने हो कि भन्ने खतरा पनि छ। तर पनि फन्डामेन्टल्ली ठिकै र डिभिडेन्ड दिन सक्ने क्यापेसिटीको हाइड्रो पावरलाई हामीले ठिकै राम्रै खाले पनि भन्न सक्छौँ। तपाईँहरू टेक्निकल एनालाइसिस सिक्नको लागि मेरो क्लास जोइन गर्न चाहनुहुन्छ भने वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएपको नम्बर भिडियोको डिस्क्रिप्सनमा रहेको छ। तपाईँहरू युट्युबबाट नै टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने मेरो भिडियोको प्लेलिस्टमा टेक्निकल एनालाइसिस कोर्स भन्ने प्लेलिस्ट छ, त्यहाँबाट सिक्न सक्नुहुनेछ। अर्को भिडियोमा कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। आजको भिडियो तपाईँहरूलाई उपयोगी लाग्यो र फेरि पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिन सक्नुहुनेछ। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिनुहोला। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। जाने बेला कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।